2079 फागुन 17 गते 82 सांसदको समर्थनमा प्रदेशसभाले प्रदेशको नाम कोशी राखेपछि पहिचान पक्षधरहरू विरोध जनाउँदै आन्दोलनरत छन्। आन्दोलनको क्रममा एकजनाको मृत्यु र 150 जना भन्दा बढी घाइते भएका छन्। यसअघिको आन्दोलन कोशी नामाङ्करणमा हस्ताक्षर गर्ने सांसदतर्फ मात्रै केन्द्रित हुँदै आएको थियो। पहिचान पक्षधरले यसपटक भने प्रदेशसभा र मुख्यमन्त्री कार्यालय घेराउसहित अनिश्चितकालीन हडताल गर्ने सम्मको चेतावनी दिएका छन्।
प्रदेश पुनर्नामाङ्कन आन्दोलनलाई नयाँ चरणमा उठाउन 82+3 सांसद एवं नेताहरू विरुद्धको कारबाहीलाई प्रभावकारी बनाउने र दबाब दिनको लागि प्रदेश सभा सदस्यहरूको परिवार तथा नातागोतालाई कोशी नाममा दिएको हस्ताक्षर फिर्ता लिएर आत्मआलोचना गर्न अनुरोध गर्ने। नम्बर 2, प्रदेशको नाम कोशीमा हस्ताक्षर गर्ने 82 जना सांसदहरूलाई प्रदेश नम्बर 1 संसद सचिवालयमा उक्त हस्ताक्षर फिर्ता लिएको आधिकारिक सूचना दर्ज गराई जनताको कितामा चाँडोभन्दा चाँडो उभिन दबाब। प्रदेश सभा सदस्यहरू सार्वजनिक कार्यक्रमहरूमा सहभागी भए प्रतिरोध गर्ने नीति लिएकोले सार्वजनिक कार्यक्रमहरूमा निमन्त्रणा नगर्न नगराउन हुन सबै पक्षलाई अनुरोध गर्दछौँ।
चैत्र 10 गतेसम्म कोशी प्रदेशको नाम खारेज गरी पुनः नामाङ्कन प्रक्रिया सुरु नगरे कोशी नामको पक्षमा हस्ताक्षर गर्ने 82 सांसदलाई परिवार तथा नातागोता मार्फत दबाब दिनेदेखि कर्मचारीलाई स्पष्टीकरण सोध्ने सम्मका कार्यक्रम पहिचान पक्षधरले सार्वजनिक गरेका छन्। आन्दोलनरत कोशी नामको लेटर प्याड तथा छाप नचलाउन कार्यालय प्रमुखहरूलाई अनुरोध गर्ने र व्यवस्था गरिएमा स्पष्टीकरणको कारबाही अघि बढाइने घोषणाले कोशीको माहौल गरमाएको छ। पहिचानवादीले प्रदर्शन र विरोधका गतिविधि बढाएसँगै विराटनगरको सुरक्षा व्यवस्था कडा पारिएको छ। बढ्दो सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै सुरक्षा योजना अनुसार नै प्रहरी तयारी अवस्थामा रहेको कोशी प्रदेश प्रहरी कार्यालयले जनाएको छ।
त्यो सार्वजनिक घोषणा गरेकै कार्यक्रम हो। अब प्रहरीले त्यही अनुसारको सुरक्षा योजना बनाएर चाहिँ हामीले तयारी गरेका छौँ। यसमा के छैन, सुरक्षा व्यवस्थाको प्रत्याभूत हुन्छ। पटक पटक हुने यस्ता किसिमका आन्दोलन विरोधका कार्यक्रमहरूलाई व्यवस्थापन गर्न नेपाल प्रहरीले यो भिड व्यवस्थापनको व्यवस्थापन गर्छ। अनि यसै अन्तर्गत, यही रणनीति अन्तर्गत चाहिँ हामीले भिड व्यवस्थापनको, यो विरोध कार्यक्रमहरूको व्यवस्थापनका विषयहरूमा चाहिँ सुरक्षाका विभिन्न तरिकाहरू हुन्छन्, सबै तरिकाहरू अपनाएर हामीले व्यवस्थापन गरेको अवस्था छ।
यसअघि तत्कालीन मुख्यमन्त्री केदार कार्की नेतृत्वको सरकारले नाम परिवर्तनको पहल गर्ने सहमति गरेपछि आन्दोलन केही समय सुस्ताएको थियो। तर सरकार परिवर्तनसँगै सहमति कार्यान्वयन हुन नसक्दा फेरि समस्या बिउतिएको छ। पहिचान पक्षधरको आन्दोलन घोषणाले झस्किएको प्रदेश सरकारले वार्ता र संवाद नै समस्या समाधानको एकमात्र उपाय रहेको बताएको छ।
नाम राखिसकेर प्रदेशको नामाङ्कन गरेर गइसकेको अवस्था हो। अब यसलाई कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भनेर उहाँहरूसँग फेरि पनि हामी छलफल गर्छौँ र हामीलाई विश्वास छ उहाँहरू वार्तामा आइसके पश्चात यो विषयलाई हामी टुङ्गोमा पुर्याउँछौँ। छलफलै नगर्ने भन्ने विषय त हुँदैन। उहाँहरूले जुन दबाब दिइरहनु भएको छ, जसरी आन्दोलन घोषणा गरिरहनु भएको छ, त्यो आन्दोलन घोषणा पनि वार्ताको माध्यमबाटै सहमतिमा पुग्न सकिन्छ।
प्रदेश नामाङ्करणसँगै असन्तुष्ट बनेका पहिचानवादीहरू यसअघि केही समय चुपचाप देखिएका थिए। अब भने निर्णायक आन्दोलन गर्ने भन्दै फेरि सक्रिय भएपछि कोशी फेरि तनावतर्फ धकेलिने संकेत देखिएको छ। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।